रोप्दैछौँ हामी, काट्दैछौँ हामी, दाइँ हाल्छ अर्कै पाखाको आई, नेपालीले माया मारी।
कमजोर शैक्षिक गुणस्तरका कारण नेपालीहरू रोजगारीका लागि विदेशिनु पर्ने स्थिति कायमै छ। गुणस्तरीय शिक्षा र रोजगारीको अभावमा ठूलो संख्यामा युवाहरू विदेशिएका छन्। कतिपयले त शैक्षिक संस्थाहरूलाई बेरोजगार उत्पादन गर्ने थलो भनी आरोप समेत लगाउने गरेका छन्। त्यसैले पछिल्लो समय अभिभावक र विद्यार्थीहरूको ध्यान परम्परागत शिक्षाबाट प्राविधिक शिक्षामा केन्द्रित हुन थालेको छ। प्राविधिक शिक्षालाई धेरैले बोली खाने भन्दा गरी खाने विषय भनेर बुझेका छन्। स्वतन्त्र रूपमा विषय छनौट गर्न परामर्शको उपयुक्त विधि नभएको विद्यार्थीहरूको गुनासो छ।
आफ्नो इन्ट्रेस्टहरू थाहा नभएर अनि कि त प्यारेन्ट्सहरूको लाइक प्रेसर, उनीहरूले लाइक प्यारेन्ट्सले फोर्स गरेको हुन्छ नि उनीहरू कतिलाई आफ्नो इच्छा चाहना प्यारेन्ट्सलाई भन्न सक्दैन।
राम्रो देखाउने, राम्रो सुनाउने मान्छे भयो भने अब हामी पनि त्यस्तै त्यस्तै लाग्छ नि त। जाने बाटो चाहियो भन्नाले एउटा मान्छेले गाइड गर्नु पर्यो।
नेपालमा उच्च माध्यमिक शिक्षा परिषद र सिटिभिटीले प्राविधिक शिक्षा दिइरहेका छन्। सिटिभिटी अन्तर्गत 37वटा विषयमा डिप्लोमा र 67 विषयमा प्राविधिक एसएलसीको पढाइ हुन्छ। Overseer, nurse, HA, lab assistant, कृषि तथा पशु विज्ञान, सर्वे लगायतका विषयमा एसएलसी पछि 3 वर्षे कोर्सको व्यवस्था छ। एसएलसीमा कमजोर भएका विद्यार्थीले मात्र प्राविधिक शिक्षामा जानुपर्ने मानसिकता पूर्णतया गलत भएको सिटिभिटीका सदस्य सचिव रामप्रसाद लामिछाने बताउनुहुन्छ।
हाम्रो समाजले चाहिँ के छ भने कम स्कोर ल्याउने, एसएलसीमा कम ल्याउने अथवा पढ्न नसक्ने, गरिब हुने खाने बाहेकका कम कम वर्गका मान्छेले प्राविधिक शिक्षा पढ्ने भन्ने एउटा जुन एउटा चाहिँ भनौँ न विकृतिको जालो छ नि, त्यसलाई हामीले तोड्नुपर्छ।
अझ प्राविधिक शिक्षामा उत्कृष्ट विद्यार्थी आए देश विकासमा सहयोग पुग्ने उहाँको भनाइ छ। तर विशिष्ट श्रेणी ल्याए विज्ञान विषय नै पढ्नुपर्छ भन्ने धारणाले विषय छनौट गर्दा इच्छाको विषय त्याग्नुपर्ने अवस्था रहेको विद्यार्थीहरूको गुनासो छ।
सबैले सोधिरहेको छ, तिमी साइन्स लिन्छौ, तिमी डक्टर बन्न छ, तिमी इन्जिनियर बन्न छ, अनि फेरि त्यस्तो पनि होइन, डक्टर नै बन्न छैन, त्यस्तोमा इन्ट्रेस्ट नै छैन। अब मान्छेहरूले साइन्स लिँदिनँ भने नि हुन्छ नि, तिमी त राम्रो पढ्छौ, साइन्स ल्याऊ टाइपको कुरा गर्छ, तिमी सकिहाल्छौ नि, तर सक्नेको कुरा होइन नि त, यहाँ मनको कुरा हो।
पर्यटकीय विकासको प्रचुर सम्भावना बोकेको नेपालमा होटल तथा टुरिज्म म्यानेजमेन्टको भविष्य पनि निकै राम्रो रहेको विज्ञहरूको भनाइ छ। यस्तै rehab therapist, social media manager, commercial agriculture, environment science, disaster management, biomedical engineering तथा पोलिटेक्निकल विषयहरू परम्परागत विषयभन्दा अलग छन्। प्राविधिक शिक्षाबारे नीतिगत तहमा बस्नेहरू प्रष्ट नहुँदा विद्यार्थीहरू बजारको माग अनुसार प्राविधिक विषयमा गुणात्मक हुन नसकेको सिटिभिटीका सदस्य सचिव लामिछाने बताउनुहुन्छ।
हाम्रो शिक्षाको नीतिगत तहमा बस्ने मान्छेहरूले अझैसम्म पनि शिक्षाको उद्देश्य, नेपालको लागि शिक्षाको उद्देश्य क्लियर गर्न नसकेको कारणले टेक्निकल स्कुलबाट उत्पादित विद्यार्थीहरू त अझै पनि बजारको माग अनुसार गुणात्मक हुन सकिरहेको छैन।
शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले भने कृषि, पर्यटन जस्ता प्राविधिक विषयहरूमा बृहत अवसर रहे पनि नेपालको कानूनले यस्ता विषयलाई मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने विषयको रूपमा लिएको बताउनुभयो।
हालसम्मको कानुनले कृषि विषयहरू एउटा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने भनेर प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदतिरकोमा बढी फोकस हुने थियो र कतिपय विषयहरू अहिले विश्वविद्यालयहरूले पनि आफ्नो सम्बन्धनको कार्यक्रममा अलि दायरा फराकिलो गर्ने जस्तो देखिएको छ। त्यो कुरो शिक्षा मन्त्रालयको छलफलमा परेको छ र हामीले त्यसमा केही निकास दिन प्रयास गरेका छौँ।
प्रविधिको अभावमा सहज जीवन असम्भव जस्तै बनिरहेका बेला नेपालको शैक्षिक क्षेत्रले पनि प्राविधिक शिक्षालाई समयानुकूल रूपान्तरण गर्दै प्रभावकारी बनाउनु आवश्यक छ। अझ वैदेशिक रोजगारीमा समेत प्राविधिक शिक्षाको माग बढिरहेको बेला हामीले केवल शारीरिक श्रम मात्र होइन, प्राविधिक ज्ञान र क्षमता सहितको श्रम भन्ने मान्यतालाई स्थापित गर्नु जरुरी छ। इमेज समाचारका लागि सहकर्मी जयराम बास्तोला र रक्षा बज्राचार्यका साथमा बीपी कोइराला, काठमाडौँ।